पहिला हिमेश्वरसँग छुटेर बस्दा पनि मलाई केही मिठो खायो भने उसको बहुत याद आउँथ्यो। अनि अब छोरी स्कुल गएको हुन्छ नि त, घरमा केही मिठो पाक्यो भने चाहिँ अनि त्यो छोरीलाई सम्झिने क्या। खोइ अब खाना नपाने होइन, दिन नसक्ने पनि होइन, त्यही पनि भए उसले पनि सँगै खान्थ्यो भने जस्तो।
कतिखेर पाक्ला र खाउँला भनेर कुरेर बसेँ।
हाम्रो घरमा चाहिँ कोसेली आएर पनि खाइसकेछन्, पाके पाकेको चाहिँ होइन। यो आएछ कर्कलो।
ठुलबाबा उहाँ दाङ जाने रे, त्यही भन्छ।
होइन।
हो, त्यही लेखेको छ।
होइन, यस्तै लेखेको।
के गर्ने सानो यसको? दादालाई एउटा देऊ न त, अनि एउटा दादालाई नदिने?
यो थोरै दिन खेले।
सानो कुकर देऊ न, मासु खाना। थोरै भए पनि मिठो छ, ए के अरे मिठो खान पाइने भयो।
ल।
अनि यो पात पात चाहिँ किन पठाइन्, डाँठ चाहिँ एउटा नै पठाइने छिन् है। फेरि गाउँघरतिर प्राय पात खान्छन्, त्यही भएर पातै सोचिनु होला है। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। म चाहिँ आँखा खोल्न पाएको थिएन, हाम्रो घरमा चाहिँ कोसेली आएर यस्तो मेहनती छु म, मबाट केही सिक। खाँदैछ है चोर काग है, चोर मेरो नक्कलीको मासु खाइदियो बिहान बिहान हेर्नु त। त्यही भएर हाम्रो घरमा बिहान बिहानै क्वाँ क्वाँ गरेर पाहुना कमी भयो, पाहुना कमी भयो भन्दै बोलाएको बोलाइछन् हाम्रो।
वाह।
खुर्सानी गाभा पात पात काँचो मल चाहिँ जरामा हाल्न हुन्छ।
बुढोलाई उता कोसेली आँखा भाले, आज भाले काटेर खाने रे। अनि यो चाहिँ बुढोलाई भात लिएर हिँडेको।
साथीहरू, गिफ्ट भाले त्यही हो, अब समात्न मिलेन, अलि भित्र छ। अनि अब भाले चाहिँ अर्कै खाले रहेछ, गोल्डेन पुरा सुनको भाले रहेछ। अब त्यसलाई सुन
त धेरै खाइयो, तुलसी पनि खाइयो, उल्टो प्वाख पनि खाइयो होइन, 6 वर्षका भाले पनि खाइयो, 2 वर्षका भाले पनि खाइयो। अब जङ्गली कुखुराको भात पालो है त।
पनि खाइसकेछन् पाके पाकेको चाहिँ होइन। यो आएछ कर्कलो। अब बाहिर के अरे तराईतिर कता पहाडतिर त बुङ्गुर सुँगुर खुवाउने चारो भन्छन् होइन।
छोड न।
कस्तो कलिलो पात साह्रै मिठो हुनेवाला छ। यसमा मासको दाल हाल्नुपर्छ थोरै है। यो कर्कलो।
दिदी टोकी टोकी दिदी।
कर्कलो। अनि त्यसपछि यहाँ चाहिँ आँप आएछ, आँप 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 घटी आएछ। 20वटा आँप पठाएको भनेर भन्थिन् भाउजूले होइन, तर यहाँनिर कतिवटा आँप आएछ भने 18वटा आँप आएछ। अनि यहाँनिर
दिलीप दाइ भन न।
भाउजूले होइन कि दिल्ली दाई भनेर के?
ए दिल्ली दाईले पठाउनु भएको थियो। अनि दिल्ली दाईले पठाउँदा चाहिँ थोरै आँप आएछ, तर प्योर गाउँको आँप हो यो। थोरै भए पनि मिठो छ, ए के अरे मिठो खान पाइने भयो। त्यहाँ त ठुल्ठुलो आँप पनि फल्थ्यो है, जुन रुखमा सानो आँप फल्छ त्यही पठाएर मरेछ असत्तीले,
कालो साग शक्तिहरू।
असत्तीहरूले। ठुल्ठुलो आँप फल्ने रुख पनि थियो, किनभने हामीले कहिले नि सित्तैमा खाइन। पहिला 4 वर्ष अगाडि जाँदा पनि पैसै तिरेर 1000 रुपियाँको आँप लग्यो। सित्तैमा खाने बानी छैन हाम्रो कसैको पनि। ल भन्नु, यी आँपहरू यस्तै, तर यो मिठो छ यो आँप त, त्यस्तो छैन, तर ठुलो पनि फल्थ्यो क्या।
अँ, हामीले ल्याउन साथै तिनवटा लो पारिसक्यो, अघि नै खाइसक्यो हामीले।
यिनीहरूले खाइसकेर यो चाहिँ अलिक काँचो छ, अब प्याक गरेर राखे पाकिहाल्छ।
चोरेर लग्यो भने।
एउटा भाले पनि आएको छ, भाले चाहिँ फार्ममा छ, त्यो भाले पछि हेर्नु होला। भाले हेर्नु अगाडि नक्कलीलाई, मेरो नक्कली बिरामी छ भनेर मासु बोइल गरेर दिएको, ऊ कागले लगेर उता खाँदैछ छतमा।
ऊ त्यहाँनिर छ काग चाहिँ, डेन्जर रहेछ त्यो काग है, चोर रहेछ क्या चोर।
पख्नु है, त्यसले खाएको म देखाउँछु तपाईँहरूलाई। हेर्नु मेरो नक्कलीको चोर, घरमा चोर नआउने काग चाहिँ यही हो। ऊ चोरेर मस्त खाँदैछ है। चोर काग है चोर, मेरो नक्कलीको मासु खाइदियो बिहान बिहान हेर्नु त।
त्यही भएर हाम्रो घरमा बिहान बिहानै क्वाँ क्वाँ गरेर पाहुना कमी भयो, पाहुना कमी भयो भन्दै बोलाएको बोलाइ छन् हाम्रो घरमा। पाहुना नटुट्ने कागहरूले गरेर पनि हो, किनभने क्यार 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 गरेर हामीलाई कराएको कराई कराएको कराई कराएको कराई, कहिले बिहान, अझ बिहान पख करायो भने त पाहुनै आउँछ भन्छ। आज त बिहान म टोइलेट गएदेखिको कराएको कराई कराएको कराई उड्यो। यो भाले चाहिँ पाल्ने सोच्नु भयो कि काट्ने सोच्नु भयो?
मैले देखेकै छैन।
देखाएको छैन? दाइले राखेर हो।
हामीले त लिएर गएको, हामीले त
हामी त उहाँ राखेर सबै
तपाईँ जानु भएन बस पाक लिन? सलिना दाइ गयो,
कलङ्की जानुभयो
कलङ्की जान्छ म त।
कलङ्की गएको हामी।
सलिना दाइ गयो हो। यसलाई त बाहिर हिँड्ने भनेपछि त कस्तो हुन्छ नि, रमाइलो उड्न लाग्यो जस्तो।
निन्द्रै खुलेको नि मेरो 6 बजे निन्द्रै खुलेर 2 घन्टा कुरेर बसेँ। के हो यो? के गर्न आँट्नुभयो तपाईँ?
ल साथीहरू, बिहान कोसेली आएको तरकारी पनि पकाइयो, खाइयो गाभा। हाम्री भाउजूलाई धेरै धेरै धन्यवाद यति मिठो गाभा पठाइदिनु भएकोमा, कलिलो। र अब यो चाहिँ बुढोलाई उता कोसेली आँखा भाले, आज भाले काटेर खाने रे। अनि यो चाहिँ बुढोलाई भात लिएर हिँडेको उता माम।
यो चाहिँ मलाई के लाग्यो भने दिदी, यो ऊ हुन्छ नि त, उसमा जान्छ नि त, यो मेलामा जान्छ नि, अनि खाजा बोकेर जान्छ नि त उहाँहरूले।
मेलामै गएछन् बुढो, उहाँ भाले काट्ने रे खाने रे आज।
अनि त्यो मेला हो त।
अनि जानु पर्यो, तरकारीमा मल हाल्नु थियो, अलिकति हाल्नु पर्यो। अनि त्यसपछि अरू कुरा त्यस्तै हो साथीहरू, उता गएपछि हेर्नु होला। बिहान ल्याएको गाभा त खाइयो, लास्टै मिठो थियो है सलु। हामीले त कति मिठो चाहिँ ल्याइदिएछौँ होइन।
आमा बब्बे थियो।
अनि मलाई यस्तो स्वाद आयो, मिठो लाग्यो। अब यो भाले चाहिँ हेरौँ, आफू खाइँदैन, कोसेली आएको भाले कस्तो रहेछ हेरौँ। खै छोडो,
भाले हेर,
सरप्राइज भाले।
त्यो त लोकल भाले हो र त्यो
हेर न के भाले हो त्यो त
ऊ कानमा सेतो भएको त्यही लोकल त हो त।
हो।
सबभन्दा जेठो यहाँभरिमा सबभन्दा जेठो भाले त्यही हो। यहाँभरिमा सबभन्दा जेठो तिम्रो बहिनीले पठायो भन्दा नि ठुलो भाले हो त्यो।
जेठो छ भन्दा।
हो,
अब फेरि विश्वास मान्दैन फेरि मैले भनिरहेको
मेरो बहिनीले पठाएको त त्योभन्दा ठुलो थियो ल्याउँदा।
त्यही हो भाले चाहिँ ऊ त्यो रातो है त्यो।
प्योर लोकल भनिरहेको छु फेरि कस्तो
अब गिफ्ट भनेको गिफ्ट हो दाइ, जस्तो भयो नि त।
योभन्दा जेठो हो कि त्यो भाले?
कस्तो खाले भाले
यता फर्काउनु न त, यता फर्किनु तपाईँ
कस्तो खाले भाले हो त्यो हेर्नु पर्यो फेरि।
शिर पनि ढल्केछ भाले।
दिदी, फर्किनु यता।
ल साथीहरू, गिफ्ट भाले त्यही हो। अब समात्न मिलेन, अलि भित्र छ।
माने मान नमाने नमान।
अनि अब भाले चाहिँ अर्कै खाले रहेछ, गोल्डेन पुरा सुनको भाले रहेछ। अब त्यसलाई सुनकै दाममा बेच्नु पर्ला। बेच्नु त्यो नखाने रे आज, अर्को घरकै भाले खाने रे आज चाहिँ।
ल ल
यहाँ कुखुरा आएर बसेछन् कि चेयरमा फेरि है दाइ,
नकलु कुकर दुईटा कुकरै बोकेर आएको क्या हामीले चाहिँ फेरि।
तातो हुन्छ भनेर कुकरमा ल्याइदियो भने खनाएपछि चिसिन्छ भनेर। केले पो हाल्ने,
हेर न मेघा कस्तो मजाले भेटेको छ नि।
ला
भिडियो उता उता खिच्नु, उता उता माथि।
यहाँ हाल्दैन।
हाल्ने पो केले हो बुढो यहाँ। अब
हातले भाल्ने पखालेर अरूले खानेलाई घाँस भन्ने।
के हुँदैछ दाइ यता आज? काखले
आज के हुँदैछ हेरौँ, यो सबै हेर्ने हरियाली
आज वन कुखुरो उपहार आछ,
वन कुखुरो ल्याएर
वन कुखुरो उपहार आछ।
वन कुखुरो ल्याएको उपहार दाङदेखि ल्याएको। अब हो कि होइन अब निरीक्षण गर्नुपर्छ त्यहाँ मिनेशले।
निरीक्षण खाएपछि निरीक्षण भयो भने दाइ। यो चाहिँ के कुखुरा बसाल्न लाग्यो?
यो कुखुराको लागि पानी। अब लोकल कुखुरा त धेरै खाइयो, दुम्सी पनि खाइयो, उल्टो प्वाख पनि खाइयो होइन, 6 वर्षका भाले पनि खाइयो, 2 वर्षका भाले पनि खाइयो। अब जङ्गली कुखुराको पालो है त, यत्रै छ मासु कति हुन्छ हेर।
जङ्गली कुखुराको पालो
दाइ यो खाने पानी हो नि
दाउरा पनि पुरा ढुङ्गा ठोके जस्तो आवाज आउँछ त, फलाम ठोके जस्तो, कटक कटक कटक।
भने
फल्दैन
पक।
पग्लिन्छ,
होइन, के गरेको? आगो बाल्ने कि प्रदूषण गरेको तपाईँले? यो के हो यो हुर हुर?
यो मेरो न्यु टेक्निक हो, आगो बलाउने टेक्निक।
नयाँ स्टाइल
चिसो भएर
मकै बिग्रिने भयो
रापले।
हिसाबले यसो बात गर्नुपर्छ।
तर अहिले यो बसिहाल्छ नि, अलिअलि त बिग्रिन्छ।
निकालिदिनु क्या त्यो त, अनि बल्दैन होला त, फलाम बल्छ र।
यो अल्टर भएको
दाइको स्टाइल हो त।
होइन स्टाइल भन्दैमा हात डमाउन त मिलेन नि
हामीलाई डाम्दैन नि त।
दाइ।
यो भित्र चारो हाल्ने बनाएको कुखुरा बाहिर आएको आइगयो।
यहाँसम्म घोट्यो
यो ला
अलिकति डाम्नु
टेक्नोलोजिया भन्नु न।
होइन, अब खेर हुनु
यहाँ हाम्रा सेउसी सेउसी भालेहरू छन् यहाँ फेरि।
हो
म चाहिँ हेर्दैछु, हामी चाहिँ अब कतिखेर पाक्ला र खाउँला भनेर कुरेर बसेको क्या। घरबाट भात खाएर आएको थियो, मलाई त्यो भातको टेन्सन छैन क्या। यो के कहिले पाक्छ लुसी हालौँ भनेर बसेको हामी। हो क्या, हो भन्नु न।
हो एकदम हो।
देख्यो?
जबरजस्ती हो भन्नु लाउँछ यार।
के नि
अँ हो भन्नु पर्यो न। यो अङ्कलले गरेर यस्तै भाषा आउने भइसक्यो अब।
क्यारे क्यारे भन्न लागेको नि आजकल।
राखिदिएको त्यति
त्यही राख्दैछु, त्यहीबाट आउँछु। रस पस सब त्यहीमा जान्छ।
छोड्नु त।
ठ्याङ ठुलो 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 ठ्याङ चाहिन्छ फेरि।
ल साथीहरू, म चाहिँ यहाँनिर मल हाल्न लगाएको, मेरो गाभा अलिक फक्रेन जस्तो लाग्यो, त्यही भएर खुर्सानी गाभा पात पात काँचो मल चाहिँ जरामा हाल्न हुन्न अरे दाइले मलाई सिकाउँदै हुनुहुन्छ, मलाई खासै थाहा छैन।
त्योभन्दा राम्रो गर्ने छ
त्योभन्दा राम्रो गर्ने अझ यहाँ गर्छ अझ आउनु म यहाँ गर्छु।
जरामा चाहिँ हाल्न हुन्न अरे काँचो मल, झन् मार्छ अरे के।
पुग्छ? ल दाइ भन्नु अब।
ल अब हाम्रो पकाउने सुरु भइसक्यो साथीहरू। सिम्पल, सरल र सहज, अरू के होला, यही होला। हेर्नुहोस् अब आगोमा टक्क लाएर पर प्यानमा भुटेर सपक्क खानुपर्छ। अहिले एकछिन रोक्नु न कस्तो हुन्छ।
दिदी big fan, big fan, one photo please.
यहाँ म मल हाल्दैछु बारीमा, के को बिग फ्यान, यस्तो मेहनती छु म, मबाट केही सिक,
मैले त धेरै चिज सिकाएको है दिदी, तर
जिस्के होइन भनेको छ।
हो भन्नु न, मैले सिकाएको छैन त तपाईँबाट।
अब यहाँ काँक्रा फलेर बेच्न लाने भन्दैछन् दाइ र म है दाइ।
मलाई पनि लग्नु न, म नि 50-50 सेयर गरौँ न अनि।
कहाँ तँलाई त 5 रुपियाँ क्यारेट उठाएर त्यहाँसम्म पुऱ्याइदिने, 5 रुपियाँ ज्याला।
ल यता झैँ पारिदिउँ है त,
अनि उहाँबाट यहाँ आउने 10 रुपियाँ भयो।
जय
वाउ।
झैँ पारौँ झैँ पारौँ झैँ पारौँ,
फेरि ए दुइटै प्याज हाल्ने?
उसको अर्कै पारा छ फेरि, पकाउने पारा अर्कै छ फेरि।
अँ त्यो त हो, स्पेसल हो नि त। अनि यो प्याज त सिङ्गै सिङ्गै छ त।
यो सोल्टी उठ्नु
हामी अहिलेसम्म कुरेर बसेका छौँ कहिले पाक्ला भनेर होइन, तर पाक्ने सम्भावना अहिले नै छैन। अहिले आगो लाग्न बेर लाउँदैन यहाँनिर। प्याज सिँगै सिँगै छ त भाइ।
आरामसँग। कुछ बनेगा तो बहुत टेस्टी बनेगा। टेस्टी खाने के लिए थोड़ा देर वेट करना पड़ेगा, ठीक है।
तपाईँलाई सोल्टीहरूको साह्रै पिर लागेको त अङ्कल, किन हो त्यस्तो? खान्छन् त।
आधा किलोभन्दा बढी त्यही दाइले भने जस्तै 700 ग्राम।
त्योभन्दा बढी हुँदैन,
तपाईँको अघिको चलाउने भित्रको डाडु
कालिक बढी हुँदैन, कालिक चाहिँ बढी हुँदैन।
ल्याउने
1 किलो म्याक्सिमम् 1 किलो हुन्छ, तर यो 1 किलोभन्दा अलिकति कम थियो है, 1 किलोभन्दा हल्का कम थियो।
प्याजको यो खोल्छ कि छैन त लसुन?
त्यही हो, काटीकुटी पार्दा 700 ग्राम जति होला,
मजाले।
यो टुक्रा नबनाउने है प्याज हुन्छ तपाईँ।
त्यति चाहिँ आउँछ।
साथीहरू, म चाहिँ मैले टमाटर गोलभेडा फलेको त लटरम्म यहाँसम्म चाहिँ थाहा थियो, तर हेर्नु त त्यो त मकैभन्दा ठुलो भएर कहाँ हो कहाँ हो कि नै भन्दा सल्लु भित्र कता हो कता पुगिसक्यो दाइ।
हो नि,
यो त के अनौठो हो यो, कि यस्तो त मैले पहिलो तपाईँले देख्नु भएको थियो यस्तो,
त्यो जान्छ माथि एउटा हुन्छ क्या, झाल पाएपछि जे पनि हुन्छ भनिरहेको छु मैले।
लामो भएको
अनि कहाँ पुगेको होला त म।
त्यसलाई अझ माथि जान्छ, अझ त्यसलाई
अनि अर्को चकित परेको कुरा यहाँ हेर्नु न दाइ, यहाँ यत्रो छ होइन यो डाँठ, यहाँ मकै घोगा लगाएको छ हेर्नु न, यहाँ
यत्रो सिङकुटेमा
यत्रो छ कि यो कत्रो होला, माइसा जत्रै होला।
उसको एज अनुसार त्यो गराउँछु।
ल ल म चकित परे यही कुरा यही हो।
हेर्नु न, यस्तो यस्तो।
अनि यस्तोले के भन्ने त यार,
ओहो हेर्नु न कस्तो राम्रो निस्किन्छ नि।
त्यो निस्किन्छ आफ्नो ठाउँमा निस्किन्छ।
निस्किँदैन त।
झारे भन्छ नि, अलिकति सपोर्ट गर्नु छैन। ए मेरो गुट रे, अब त्यो भनेको के हो, मैले त्यो भाषै बुझ्दिनँ अब।
सपोर्टिङ। सोल्टीलाई हेर्न, सोल्टीलाई।
त्यो त्यस्तै हो बहिनी,
अनि उयो के भन्छ त्यसलाई, के अरे खत्तिन्छ त्यो, मतलब त्यो जान्छ
त्यो चाहिँ हो लसुन,
पोलेको प्याज र पोलेको लसुन खानुमा सबभन्दा फाइदा, एकदम फाइदा।
केमा फाइदा भनिदिनु त जनताहरूलाई।
पोलेको लसुन र पोलेको प्याजमा एकदम फाइदा, भिटामिन।
प्याज पोलेर खानु,
आगोले भर्सक आगोले पोलेको है, एकदम भिटामिन हो।
प्याज पोल्नु मिल्छ।
ग्यास्ट्रिक हुँदैन दाइ।
ग्यास्ट्रिक पनि हुँदैन, केही पनि हुँदैन, क्यान्सर पनि हुँदैन, अनि थाइरोइड पनि हुँदैन, केही हुँदैन।
क्यान्सर पनि रोकथाम गर्छ लसुनले चाहिँ। प्यारो चल्लो हो यसलाई, मलाई कस्तो माया लाग्छ यसको।
यो कलर लगाइदियो कि यस्तै दिदी?
जहाँ जहाँ म उ गर्न गोड्न जान्छु तरकारी, त्यहीँ त्यहीँ हिँड्छ साथीहरू, यस्तो माया लाग्छ यसको
यो सोल्टी हो कि सोल्टी हो के हो नि?
यो सोल्टी हो।
मलाई।
अघि कस्तो थियो अब कस्तो भयो आउनुहोस् हेर्नुहोस्।
सुप पिरो हाल्नुभयो होला
गट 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 गट।
यस।
पिरो भए खान्न हेर्नुहोस् है, मैले पिरो भए खान्न,
छोरीलाई, छोरीलाई, छोरीलाई।
पिरो छैन दाइ, पिरो छैन,
मलाई त्यस्तै लाग्छ मलाई।
के भन्दै हुनुहुन्छ तपाईँ अघि?
पिरो छैन दाइ।
नै माइसा आज मेरो छोरीलाई छिटो लिन जान्छु भनेको नि मलाई चाहिँ कस्तो हुन्छ भने केही मिठो पाक्यो भने कस्तो रुन आयो क्या। अस्ति म बिरामी भएको थिएँ नि, मलाई पनिर लिएर आइदिएको थिइस् नि, मैले त दालमा हालेर छोपेर राखेको थिएँ नि, बहिनीलाई राखिदिएँ क्या मैले।
मैले दुई पिसभन्दा बढी खान्न।
कस्तो के त्यो आमाको मन के मलाई कस्तो कुरा छ। अनि होइन कि ठ्याक्क कस्तो आँसु आउने क्या है दाइ, आमाको मन भने कस्तो हुने क्या है,
नरुनु है, यस्तो हाँसिरा मान्छे रोइदिन्छ नि यार।
आमा त आमा, आमा जस्तो कोही पनि हुन्न।
कस्तो के। अनि मैले पनिर र त्यो दाल छोपेर, म बिस्तरी बिरामी थिएँ कि, अनि कस्तो पछि हेरेको रहेनछ। अनि कस्तो ठ्याक्कै। अनि मलाई पहिला हिमेश्वरसँग छुटेर बस्दा पनि मलाई केही मिठो खायो भने उसको बहुत याद आउँथ्यो। अनि अब छोरी स्कुल गएको हुन्छ नि त, घरमा केही मिठो पाक्यो भने चाहिँ अनि त्यो छोरीलाई सम्झिने क्या। खोइ अब खाना नपानी होइन, दिन नसक्ने पनि होइन, त्यही पनि भए उसले पनि सँगै खान्थ्यो भने जस्तो हुने क्या मलाई चाहिँ जहिले नि।
वाह,
कस्तो आँसु नै आएछ।
म त रुदिनँ है।
होइन, आमाको मन अर्कै हुन्छ त।
है दाइ, किन रुनु अब, आफ्नै त आमालाई घर जाउँ भन्दा नि मान्दिनँ नि।
म त आमा जस्तो त कोही पनि हुन्न जस्तो लाग्छ।
नरुनु नरुनु, ल ल, कुल कुल।
आउँछु। मासु पनि पाकिसक्यो। मसेउराले मासु पकाउनु भयो, मसेउरा जस्तो चाम्रो मान्छेले मासु पकाउनु भयो।
कालिज भन न फेरि के को मासु
अब मासु लो कालिज, कालिज लो कालिज पकाउनु भयो।
कालिजको मासु।
अँ ल म चाहिँ छोरी लिएर आएँ, आज शुक्रबार हो, छिटो ल्याउनु पर्यो,
बाई बाई।
यसले त थाल।
छोरी पनि खुसी हुन्छन्।
थोरै पखाल्नुपर्छ।
ओ मेरो अर्को पुत्री यहाँ छ, पुत्री।
सुती बक्सिनु भएको छ पुत्री। फेरि
मेघाको छोरी कानी छोरी
मलाई लास्टै माया लाग्छ यो कुखुरोको, खोइ किन यो धेरै त्यही हुँदो कि मान्छेको पिछा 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 लाग्यो भने।
फेरि तपाईँको कुर्ताको कलर र यसको कलर मिल्दो रहेछ है।
अब म त खान्न नि त माछा मासु, मैले त माया गरेर पाल्छु यसलाई पछिसम्म। अनि एउटा त्यो उमा छ नि, फुच्चीले कुखुरा भाले कुकुर बिरालो सुताएर पुरा गीत गाए। मेरो माइसाले आज बिहान कुकुरलाई त्यस्तै गर्दै थिए नक्कलीलाई, के गरी थाहा, मेरो छुनु मेरो बाबु तिमीलाई अस्ति बाइकले हानेको रे हो मेरो बाबु भनेर यस्तोमा सुता, ऊ पनि सुती, म चाहिँ सुत्या जस्तो गरेर अवलोकन गरिरहेको छु कि माइसालाई, मेरो छुनु म जान्छु, आऊ आऊ मेरो छुनु भन्दै लिएर गएको हो। अनि पछि ल म गएँ, अनि त्यस्तै छेउमा राखिदिने, अनि छुनु मुनुलाई सुताउँछ नि मान्छेले।
ल ल जानु,
छुनु बाई बाई, चाबी लेखेको बाई बाई हो फेरि।
ल बाई बाई। ए ल दाइ,
त्यही भने खराब भने
ल हजुर पाकिसक्यो। अब यो पाकिसकेर मात्र भएन, सुरुमा चेक नगरेपछि चाहिँ पाकेर नपाकेको थाहा हुँदैन नि त। सो हामी चाहिँ चेकिङ गर्दैछौँ, चेकिङ हामी चाहिँ चेकिङ गरौँ है त। ल दाजु, अब घरको ठुलो मान्छे भने तपाईँ हो होइन?
यो तातै छ, अझ अझ तातै छ यो, यसरी चेकिङ गर्नु होइन नि, त्यो सकिन्न, त्यसरी सकिन्न।
होइन खाने तात तात दाजु।
सलु खा आइज, यिनीहरूले ताजा खाने, म त यसरी खान सक्दैन। र यहाँ त सब सकिहाल्छ।
हेर्नु त यो लेग पिस हो फेरि, लेग पिस।
फर्स्ट बाइट हान्नु। कत्रो सानो लेग पिस हो।
कालेजको हो फेरि
आम्मामामा, स्वादले खायो, मुखबाट पानी नै आयो।
नक्कली खानु भएको छ, नक्कली खाऊ दिनु तिमीले, त्यहीसँग दिनु न, त्यहीसँग दिनु चाहिँ त्यो न त्यो न अहिले खान्छु कि म त तातो मासु तातो छ, ल एक पिस खान्छु म।
नकटी उठी।
ल ओहो हो, हुन्छ सलु आइज खाना।
ओके
यस्तो त सकिन्न होला।
जान्छ।
हजुर, छिटो न जान्छ क्या, त्यति कप लगाइ पार्नु न अङ्कल पनि फेरि।
बुढो मान्छे कहाँ सकिन्छ बहिनी?
भाइ ए म बोल्दिनँ है अब अङ्कलसँग आजदेखि।
क्या भएको छ यार?
ठिक छ दाइ?
मस्त। किन बोल्दैन बहिनी भने? छोरी भन्ने के भन्ने तँलाई?
भाइ भन्नु कि त छोरो भन्नु।
भाइ ल भाइ भाइ म छोरो भन्छु ल, होइन?
खाएको ल।
यो छोरो समाज खाने हामीले।
अब हेर्नु न कस्तो तातो रहेछ क्या फेरि। बाइट हान्नु भने ठुलो बाइट हान्ने सोच थियो।
तँलाई नि लेग पिस के पर्यो हो? यता फर्केर खाना।
तातो। कस्तो मिठो रहेछ।
वा यस्तो मासु मिठो यार। काली भने काली।
हाम्रो घरमा को आयो? हाई सानो।
हाई।
को हो? के हो त्यो सानोको हातमा के हो? देखा न दादालाई, देखा न।
यो मेरो टिकट।
टिकट हो? Thank you. बाबालाई के उता देऊ न त। हुजुर welcome back.
हजुर हजुर हजुर, welcome,
ए मैले welcome back भनेपछि धन्यवाद।
धन्यवाद, thank you so much, thank you
आउनुहोस् हुजुर, आइस्यो हाम्रो यो सानो कटेरोमा।
thank you so much Salina aunty.
Aunty नभन्नु, uncle भन्नु।
Salina aunty, तपाईँ त लास्टै जाँकरीले तरकारी नि कति फलाउनु भएको रहेछ है, अलिकति टिपिदिनु न है।
टिपेर लानु न, तपाईँलाई के के चाहिन्छ तपाईँकै सोच्नु। भन्नु रे दिदीले सुरा सबै बारी नै खनेर लानु रे, टेन्सन।
पैसा होइन है टिकट।
के को टिकट हो यो? कहाँ जाने?
एटिएमबाट जति छन् त्यो सब बटुलेर ल्याउनु ल्याइदियो।
अमेरिका?
अँ भनेको छोरी त पैसा अरे मम्मी, अनि यो आला भनेको नहुने।
अमेरिका जाने?
यो देऊ
म कहाँ जाने? अमेरिका?
ल ल ल हिँड छोरी, घरसम्म जाने होइन त, घर गएर खाउली खाजा।
ठुलोबाबालाई कहाँ पठाउने? यहाँ के भनेको छ भनेपछि नि
मल हालिहालेँ सकियो। खानुभयो त तपाईँहरूले? मिठो भएछ त है मासु।
बब्बा
5000 रुपियाँ निकाल्नु पऱ्यो हजुरले नि। कसले निकाले मलाई थाहा छैन है, मेगा निकाले कसले निकाले मलाई थाहा छैन, लेखेको छ है यहाँ। 5000 निकाल्नु पऱ्यो नि, बाँकी बच्चा यहाँ छ अरे। अनि यो टिकट लगेर
ल सर, यो
होइन, यसरी पार्ने
ठुलबाबा उहाँ दाङ जाने अरे, त्यही भन्छ।
होइन होइन, यस्तै लेखेको
हो त्यही लेखेको छ कि त।
के गर्ने सानो यसको?
एउटा कुकर खाली छ हो,
यसलाई
दादालाई एउटा देऊ न त, अनि एउटा
हालै हुन्छ
खाली
दादालाई नदिने?
त्यो सफा छ।
भएको कुकरले।
यो छोरी गेम खेले।
सानो कुकर देऊ त मासु खाना।
सबैलाई बाहिर निकाल्दै।
आजको भ्लग्सबाट यति नै भयो। सबैजनालाई bye bye, love you all. कस्तो लाग्यो? कोसेली पठाउने हाम्री भाउजूलाई पनि धेरै धेरै धन्यवाद। कोसेली भाले पठाइदिनु भयो। गाभा कति मिठो थियो, गाभा खायौँ। आँप पठाइदिनु भयो, आँप चाहिँ टन्नै छ भन्नुभएको थियो। बिचबिचमा गाडीमा ल्याउँदा अब चिनेको भएपछि कप कप पारे जस्तो छ। जे होस् पठाइदिनु भयो, धन्यवाद सबैजनालाई। Love you all.